हेलो, गुड मर्निङ, नमस्कार अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट तपाईँले सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित र तपाईँले हामीलाई 9 बजेसम्म हरेक बिहानी सुन्दै आइरहनु भएको छ। शनिबार बाहेक हप्ताको 6 दिन तपाईँसँग हामी रहन्छौँ र कार्यक्रममा पछिल्लो समयमा हामीले नगरपालिका गाउँपालिकाहरूले के कस्तो प्रयासहरू गरिरहेका छन्, विशेष गरेर अहिले कोरोना नियन्त्रणका लागि, त्यसैमाथि पनि उहाँहरूका आर्थिक वर्षका अब नयाँ कार्यक्रमहरू पनि उहाँहरूले सुरु गर्नुभएको छ, बजेट पारित गर्ने कुराहरू पनि गरिरहनु भएको छ। अब त्यसमा चाहिँ कसरी समेटिएको छ, अर्थात् हामी कस्ता खालका कार्यक्रमलाई जोड दिइरहेका छौँ, के कुरामा चाहिँ हामी जोड दिइरहेका छौँ भन्ने विषयमा रहेर पनि हामीले कुराकानी गर्दै आइरहेका छौँ। र आज पनि मैले तपाईँहरूको माझमा कुराहरूलाई जोड्दै जानेछु। आज विशेष गरेर कैलारी गाउँपालिकाले चाहिँ के कस्तो प्रयासहरू गरिरहेको छ कोरोना नियन्त्रणका लागि र नयाँ आउने नीति तथा कार्यक्रममा उहाँहरूले के कस्ता पहलहरू गर्नुभयो र गाउँपालिकामा हुने र गाउँपालिकामा रहेका जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूका लागि के कस्ता कार्यक्रमहरू उहाँहरूले चाहिँ ल्याउनु भएको छ र ती कार्यक्रमहरूको योजना उहाँहरूले बनाउनु भएको छ भन्ने विषयमा पनि रहेर कुराकानी गर्नेछु। केही ठाउँमा दैलेखको कुरा सुनेको थिएँ मैले। दैलेखमा चाहिँ अब नागरिकहरूलाई, आफ्नो नागरिकहरूलाई त्यहीँ स्वरोजगारको वातावरण सिर्जना गर्ने भन्ने कुराहरू पनि उहाँले ल्याएको कुराहरू थियो। जे होस्, अन्य गाउँपालिकाहरूले के गरिरहेका छन्, नगरपालिकाहरूले के गरिरहेका छन्, यी कुराहरूलाई पनि हामीले जोड दिनेछौँ। यति बेला हामीसँग जोडिसक्नु भएको छ कैलारी गाउँपालिकाका अध्यक्ष लाजु राम चौधरीजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु म। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ हिजो आज?
आज भोलि हामी हाम्रो गाउँपालिकाको छैठौँ गाउँसभा हाम्रो चलिराखेको, सञ्चालन भइराखेको छ।
हजुर,
यसमा हाम्रो नीति तथा कार्यक्रम र बजेट चाहिँ प्रस्तुत भइसकेको छ अहिले।
यसपालिको नीति तथा कार्यक्रमको त्यो बजेटमा जुन छ तपाईँहरूको खाका, त्यसलाई चाहिँ कुन रूपमा ढाल्नु भएको छ? तपाईँलाई कस्तो लाग्छ, कुन भूभागमा समेट्नु भएको छ?
हाम्रो गाउँपालिकाको सबभन्दा पहिला त के बुझ्न जरुरी छ भने यो स्वास्थ्य र शिक्षालाई हामीले प्राथमिकतामा राखेका छौँ।
हजुर।
त्यसपछि दिगो विकास र रोजगार नै अहिले हाम्रो यो पनि हामीले राखेका छौँ, दुईटा राखेका छौँ र यसलाई हामीले एउटा नाराको रूपमा ढालेका छौँ।
हजुर।
स्वास्थ्य र शिक्षा मानव भविष्यको मूलाधार, दिगो विकास र रोजगार हाम्रो अहिलेको कार्यभार।
हजुर।
अहिले हामीले यो कोरोना कोभिड-19 को जुन अवस्था छ, जुन सङ्कटको घडी छ, त्यो घडीमा हामीले स्वास्थ्यको अवस्था पनि तहसनहस स्थिति देखेका छौँ।
हजुर।
त्यसपछि अहिले विद्यालयहरू खोलेका छैनन्, सबै शिक्षालयहरू विद्यालयहरू क्वारेन्टाइन परिणत छन्, यो शिक्षाबाट वञ्चित छन् विद्यार्थीहरू, बालबालिकाहरू। त्यसकारण चाहिँ हामीले स्वास्थ्य र शिक्षालाई नै हामीले यो मानिसहरूको एउटा भविष्यको मूल आधार हो, त्यसकारण योसँग हामीले एउटा जोडेका छौँ। र अर्को कुरा अहिलेको जुन अवस्था छ, देशको अर्थतन्त्र अनि पालिकाहरूको राजस्व नउठेको अवस्था छ, त्यसले गर्दाखेरि एकातिर हामीसँग अर्थतन्त्रको तहसनहसको अवस्थामा पनि विकास कसरी गर्ने भन्ने विषयमा छ र अर्कोतिर जो बाहिरबाट जो हाम्रो स्वदेशभित्रै अथवा चाहिँ विदेशमा गएका, विदेशबाट फर्किएका चाहिँ बेरोजगारहरू छन्, त्यस्तालाई चाहिँ हामीले रोजगार कसरी सिर्जना गर्ने भन्ने कुरामा त्यो हामीले ध्यान दिएका छौँ।
हो।
र यो जुनसुकै विकासमा पनि, चाहे हामीले भौतिक पूर्वाधारको विकास होस् अथवा चाहिँ वन वातावरणको विकासमा होस् अथवा चाहिँ जुनसुकै विकासमा होस्, त्यो विकाससँगै यहाँका प्रत्येक व्यक्तिलाई रोजगार दिने गरी हामी अहिले जानुपर्छ भन्ने हाम्रो मूल नारामा हामी गइराखेका छौँ अहिले।
हजुर। जस्तो रोजगारको कुरा त हामीले गऱ्यौँ, त्यो एउटा टपिक बन्यो रोजगार, होइन? रोजगारभित्रमा पनि हामीले कस्ता खालका रोजगारहरू सिर्जना गर्न सक्छ कैलारी गाउँपालिकाले?
पहिलो कुरा त हामीले बेरोजगारको सङ्ख्या र त्यसपछि कुन कुन अवस्थाका मानिसहरू बेरोजगार हुनुहुन्छ भन्ने कुरा पहिचान गर्न सक्नुपर्छ।
हजुर।
हाम्रो बुझाइमा के रहेको छ भने पहिलो कुरो त वैदेशिक बेरोजगारमा रहेका व्यक्तिहरू अब कुनै न कुनै एउटा क्षमता लिएर आएका होलान्, कुनै न कुनै एउटा चाहिँ सिप सिकेर आएका होलान्, उनीहरूको क्षमता र सिपलाई चाहिँ हामीले पहिचान गर्न सक्नुपर्छ पहिलो कुरो।
पक्कै पनि।
अनि त्यो पहिचान गरेर मात्रै उहाँहरूको दक्षता र सिपलाई यहाँ उचित स्थानमा प्रयोग गर्ने र अर्कोतिर जो आफ्नो श्रम बेचेर आएका छन्, जसले चाहिँ कुनै पनि सिप दक्षता लिएर आएका छैनन् भने त्यस्ता व्यक्तिलाई हामीले कुन ठाउँमा कुन कस्ता खालको काममा प्रयोगमा ल्याउने र अर्कोतिर जो दैनिक रूपमा काम गर्दै र दैनिक रूपमा ज्यालादारी गरी खाने वर्गहरू हुनुहुन्छ, त्यस्तालाई हामीले कुन खालको काम दिने भन्ने विषयमा त्यसको वर्गीकरण गरेर हामी उहाँहरूले रोजगार सिर्जना गर्ने अवस्थामा जाँदैछौँ।
हजुर।
हजुर, जस्तो अहिले अब भारतबाट धेरै नेपालीहरू भित्रिनु भएको छ होइन, कैलारी गाउँपालिकामा पनि त्यो सङ्ख्या ह्वात्तै होला। यति बेला क्वारेन्टाइनको अवस्था कस्तो छ? तपाईँहरूले कसरी चाहिँ यहाँनिर व्यवस्थापन गरिरहनु भएको छ?
क्वारेन्टाइन हामीसँग 19वटा विद्यालयलाई हामीले क्वारेन्टाइन निर्माण गरेका थियौँ र त्यो क्वारेन्टाइनमा अहिले हामीसँग RDT PCR गर्दै हामीले धेरै खाली गरिसकेका छौँ। अहिले चाहिँ लास्ट चरणमा 5 जना चाहिँ कोरोनाका पोजिटिभहरू देखिए।
हजुर।
त्यसमा पनि अब हामी लगभग हामीसँग 150 जना जति अब बाँकी छन्। हामी उहाँहरूको व्यवस्थापनको निम्ति हर सम्भव हर तरिकाले पनि प्रयास गऱ्यौँ। अब सङ्घ संस्थाहरूसँग पनि अनुरोध गऱ्यौँ। मैले सङ्घ संस्थाहरू धन्यवाद दिन चाहन्छु र हाम्रो गाउँपालिकाबाट पनि हामीले केही आफ्नो सीमित बजेटबाटै हामीले व्यवस्थापन गऱ्यौँ र मैले त्यो पनि यो चाहिँ लास्ट चरणमा यो पनि अनुरोध गरेँ जब चाहिँ खाद्यान्नहरू सिद्धिन लागेको थियो अनि सबभन्दा पहिला मैले आफ्नो ठाउँबाट 1 क्विन्टल चामलको अभियान सुरुवात गरेर कर्मचारी र जनप्रतिनिधिहरू सबैले चाहिँ त्यो आधारमा चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर।
कसैले नगद सहयोग गरे, कसैले चाहिँ खाद्यान्न सहयोग गरे, त्यो आधारमा हामीले क्वारेन्टाइनको व्यवस्थापन गरिराखेका छौँ। र अहिले एउटा स्थिति के छ भने प्रदेश स्तरमा रहेको यो PCR test गर्ने ल्याब छ, त्यो ल्याब अलिक ढिलो भइराखेको छ।
हजुर।
त्यसकारण चाहिँ मेरो बुझाइमा, हाम्रो बुझाइमा के छ भने यहाँ अलिकति चाहिँ क्वारेन्टाइनमा बसेका मान्छेहरू धेरै लामो समयसम्म बस्यो भने एउटा मानसिक अवस्थाले पनि पीडा हुन्छ र शारीरिक अवस्थामा पनि पीडा हुन्छ।
हो।
त्यसकारण हामीले छिटो चाहिँ त्यो PCR test गरेर ल्याउनुपर्छ। पोजिटिभ भएपछि हामीले आइसोलेसनमा राख्छौँ, यदि भएन भने त हामी उहाँहरूलाई घर पठाउने गर्छौँ। नत्र यहाँ चाहिँ एउटा विद्रोहको स्थिति देखा पर्छ र यो स्थिति चाहिँ मैले धेरै ठाउँमा धेरै नगरपालिकाहरूमा पनि देखेँ।
हो। हजुर, यो विद्रोहको आवाजहरू, यो भित्रको एउटा खालको यो गुमसाहट होइन, मान्छेहरूको बिस्तारै धेरै ठाउँमा बाहिर पनि निस्किया छ धेरै क्वारेन्टाइनहरूमा।
यो
यदि त्यो अवस्था तपाईँको गाउँपालिकामा नआउनको लागि तपाईँले चाहिँ कस्ता खालका योजनाहरू बनाउनु भएको छ, कसरी काम गरिरहनु भएको छ अहिले?
अब हामीले यो यहाँ पनि एउटा सुरुवात पनि भयो, विद्रोह गर्ने सुरुवात पनि देखियो, किनकि यो बाहिर बाहिर जुन प्रकारले आए त्यसकारण चाहिँ हाम्रो गाउँपालिकामा पनि हुने हो कि भन्ने चाहिँ त्यो सतर्कता हामी अपनायौँ र प्रत्येक हाम्रो क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई हामीले यो आयुर्वेदिक रूपमा जो प्रतिरोधात्मक क्षमता बढाउने जो औषधि छन्, आयुर्वेदिक औषधि, त्यो औषधि हामीले वितरण गर्ने काम पनि गऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि योगा सिकाउने हाम्रो आयुर्वेदिक चिकित्सक हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हामीले योगा प्रत्येक क्वारेन्टाइनमा गएर योगा सिकाउने र त्यो एउटा कमान्डिङ दिने, कमान्डर निर्माण गर्ने र प्रत्येक दिन योगा सिकाउँदै एउटा चाहिँ राम्रो वातावरण बनाएर अगाडि बढ्ने र सेवा सुविधामा पनि कसैबाट कुनै खालको समस्या नहोस् भन्ने विषयमा पनि हामीले फ्यानको व्यवस्थाको, बिजुलीको व्यवस्थाको बारेमा अनि खानपिनको व्यवस्थाको बारेमा हरेक विषयमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने त्यो आधारमा गयौँ। र अब चाँडै नै यो आरडिटीहरू चेक, आरडिटी चेक नभएर पनि अलिकति चाहिँ कहिले चेक हुने हो भन्ने कुरा भयो, हामीले त्यो पनि अभियान सुरुवात गऱ्यौँ र धेरै कुराहरू यस्तो गऱ्यौँ। अहिले जुन चाहिँ आरडिटी पोजिटिभ भएकाहरूको PCR चाहिँ आउन बाँकी छ, यसले अलिकति चाहिँ समस्या पारेको छ, नत्र अरू चाहिँ ठिक छ।
हजुर। जस्तो सर, अब यहाँनिर अहिले क्वारेन्टाइनमा हामीले बसाउने काम मात्रै गरेका छौँ होइन, उहाँहरूलाई खाना खुवाउने त्यो प्रयासहरू जारी छ, तपाईँहरूले बढीभन्दा बढी व्यवस्थित गर्ने कोसिसहरू गरिरहनु भयो होला। तर यसरी चेक जाँच नभइदिँदाखेरि उहाँहरू सङ्क्रमित हो या होइन भन्ने कुरा नै टुङ्गो नहुँदाखेरि उहाँहरूमा एउटा खालको तनाव त हुन्छ नै, सँगसँगै एउटा सम्पूर्ण एउटा गाउँपालिकालाई नै त्यो तनाव हुनेछ। भोलि त्यो मान्छे घर फर्किसकेपछि पनि कोरोना देखिएका धेरै ठाउँहरू छन् अहिले, र त्यसको लागि चाहिँ हामीले गाउँपालिकाबाट चाहिँ के प्रयास गरेका छौँ? अहिले क्वारेन्टाइनमा बसेकालाई कति पछि हामी घर पठाइरहेछौँ, अर्थात् चेक गरेर मात्रै पठाइरहेछौँ या चेक बिना पनि पठाउन बाध्य छौँ?
नै हामीले सबै यहाँका जो जो क्वारेन्टाइन बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चेक जाँच गरेर पठाएका छौँ। अनि अब उहाँहरूलाई पनि 7 दिनसम्म तपाईँहरू घरमै चाहिँ होम क्वारेन्टाइनमा बस्नुहोस्।
हजुर।
अब हामीले त यो देखेका छौँ कि जो 21, 14 हामीले यो कोरोना कोभिड-19 को सङ्क्रमितको अवस्था भनेको 14-15 दिनसम्मको अवस्था हो।
हजुर।
अब अहिले लास्ट स्थितिमा के देखियो भने यो चाहिँ 21 दिनसम्म पुग्यो, त्यसपछि 41 दिनसम्म पुग्यो। त्यसले गर्दाखेरि यो अहिले जोसँग चाहिँ रोग प्रतिरोधात्मक चाहिँ क्षमता छ, यो क्षमताले गर्दाखेरि उनीहरू पचाएका छन्।
हजुर।
जसको चाहिँ अलिक कमजोर छ त्यसमा सङ्क्रमित भएको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति वातावरण चाहिँ राम्रो अनुकूल हुनुपर्छ। घरमा होम क्वारेन्टाइनमा बस्ने, घरका मान्छेहरूसँग टाढा नजाने,
हजुर।
मान्छेहरूसँग नजिक नहुने, भिडभाडमा नजाने, आफू पनि बस्ने अरूलाई पनि बचाउने प्रयास गर्नुहोस् भनेर हरेक चाहिँ हामीले पाठ सिकाएर चाहिँ पठाइरहेछौँ लास्ट उसमा।
हजुर।
तर अलिकति समस्या के देखा पर्यो भने मान्छेहरू पनि अलिकति अर्कै खालका चाहिँ यहाँ देखिएका छन्। गएर चाहिँ अब मेरो उसमा चाहिँ सङ्क्रमण भएको छैन, म अलग्गै तरिकाले बस्छु भन्ने कुरा पनि छैन। भिडभाडमा जाने, खाने, बस्ने अलिकति नियमको उल्लङ्घनहरू पनि मान्छेहरू गरिरहेछन्।
हजुर, त्यो व्यक्तिबाटै भइरहेछ। मैले भन्न खोजेको जस्तो यहाँनिर अब क्वारेन्टाइनमा त हामीले राख्यौँ, तपाईँले भन्नुभयो चेक गरेर मात्रै हामी पठाइरहेछौँ भनेर। चेक गर्नको लागि त यहाँनिर निकै समय लाग्ने गरेछ। तपाईँको क्वारेन्टाइनमा कति बेलासम्म मान्छेहरू कति दिनसम्म बसेका छन् चेक गरेर मात्रै जानको लागि?
अहिले एक महिना बसिसके, जो हाम्रो आरडिटी पोजिटिभ आइसकेकाहरू एक महिनासम्म बसिसके यहाँ। त्यो अलिकति यहाँ अहिले अब चाहिँ अब 11 दिन भइसक्यो हाम्रो PCR टेस्टको लागि पठाएको, आएकै छैन। त्यसकारण चाहिँ त्यस्ता चाहिँ मान्छेहरू व्यक्तिहरूको मानसिक स्थिति के होला, त्यसकारण यो चाहिँ सोच्न जरुरी छ। मलाई लाग्छ यो अलि PCR को दायरा बढाउनुपर्छ, चेक जाँचको दायरा बढाउनुपर्छ।
हजुर।
अनि यदि यो भएन भने त मान्छेहरू चाहिँ क्वारेन्टाइन तोडेर भाग्छन्। यो स्थिति चाहिँ बुझिदिनुपर्छ। मैले यो
हो, अब यो जस्तो तपाईँले फिल गरेको कुरा चाहिँ त्यो हो, मान्छेहरू त्यसरी भाग्न सक्छन्, उहाँहरूको मानसिक अवस्थामा कस्तो जाला होइन, तर क्वारेन्टाइनमा रहेका जति पनि हुनुहुन्छ उहाँहरूको पनि त आवाजहरू सुने होला तपाईँले। त्यसरी सुन्दाखेरि चाहिँ उहाँहरूको आवाज के भन्छ, उहाँहरूले चाहिँ के चाहनुहुन्छ यति बेला?
हाम्रो टेस्ट जुन हामी टेस्टको लागि पठाएका छौँ यो चाँडै आइदियोस्, चाँडै आइदियोस्। हामी चाहिँ अलिकति अब आत्तिँदैछौँ, खेतीपातीको सिजन छ, मान्छे एक्लै घरमा छन्, अब त्यत्तिकै उनीहरू खेतबारी छ।
हजुर।
त्यस कारण अलिकति चाहिँ यो बारेमा चाहिँ उहाँ त्यहाँ क्वारेन्टाइनबाट चाहिँ आवाज आइराखेको छ। र केही यस्तो पनि छ, आफ्नो घर त्यहीँ नजिकै देख्दा देख्दै पनि जान नपाउने, बालबच्चा देख्दा देख्दै जान नपाउने यो अवस्था पनि छ। अनि त्यसपछि अरू अरू वरिपरिका छरछिमेकहरू काममा लागेका छन्, आफू चाहिँ क्वारेन्टाइन बसेका छन्, त्यो अवस्था पनि छ। त्यस कारण चाहिँ यसले गर्दाखेरि अलि चाहिँ अब क्वारेन्टाइन बसेकाहरूको चाहिँ यो आवाज छ, यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ।
हजुर, जस्तो म कार्यक्रममा छोटो टाइम चेकतर्फ लाग्छु, त्यसपछि लगत्तै जोडिनेछु। हजुरलाई यसैमा रहिदिनु हुन आग्रह गरेँ मैले
हजुर
Dinesh FM time check.
It's 8:30 a.m.
यस टाइम चेकका प्रायोजक
NMB bank, समृद्ध नेपालको लागि।
यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, हामी क्वारेन्टाइनको कुरा गरिरहेका थियौँ। क्वारेन्टाइनमा जब तपाईँले एक महिनासम्म पनि बसाउनु पर्ने अवस्था छ, त्यसरी पनि बसाइरहनु भएको छ, त्यो बिचमा उहाँहरूलाई गर्ने समन्वय गरिरहनु भएको छ। तर क्वारेन्टाइनको अवस्था पनि बुझाउन अलिकति, अब बर्खा पनि सुरु भयो होइन, साप किराको पनि डर हुने, अनि अर्कोतिर धेरै ठाउँहरूमा त यो सेफ्टी ट्याङ्की पनि भरिएर पनि भन्ने कुराहरू पनि सुनिन आयो। र यो तपाईँको गाउँपालिकामा चाहिँ कस्तो छ?
यो अब चाहिँ विद्यालयहरूको यो ट्याङ्की, सेप्टिक ट्याङ्की पनि चाहिँ भरिएर आएको, भएको छ। अब दुई तिनवटा चाहिँ त्यस्ता चाहिँ छन् होइन। अब त्यसमा चाहिँ मान्छेहरूको भिडले गर्दाखेरि त्यो छ।
हजुर।
अब यसको व्यवस्थापन हामीले गरेका छौँ, मैले यो नीतिमा पनि ल्याएको छु। अब लगत्तै अब शिक्षाका विद्यालयहरू खोल्यो भने यो अभिभावकहरूको मानसिकता के छ, अनि बालबालिकाहरूको मानसिकता के छ, अनि शिक्षकहरूको मानसिकता के छ, उहाँहरूको त्यो मानसिकतालाई हामीले बुझ्न जरुरी छ।
हजुर।
अब बसेका मान्छे या अनि भित्ताबाट अनि बेन्चबाट अनि टोइलेटबाट हामीले कोरोना सर्छ कि भन्ने जुन उनीहरूको सोचाइ होला, मेरो मनमा पनि त्यो छ होइन।
हजुर।
त्यस कारण चाहिँ त्यसको चाहिँ सरसफाइको व्यवस्थापन हामी त्यो मैले नीतिमा पनि ल्याएको छु र हामी त्यो पनि काम गर्नेछौँ।
जस्तो नीतिमा ल्याउनु भनेको त्यो अलि अलि पछि लागू होला होइन, तर अहिले त तुरुन्तै गर्नुपर्ने देखिन्छ नि त यो कुराहरू त।
र अर्को नै अब नै त्यो जुन जुन ठाउँमा त्यस्ता थिए त्यो ठाउँ चाहिँ हामीले खाली गरिसकेका छौँ।
हजुर।
अब हाम्रो केन्द्रित भएको ठाउँहरूमा अब धेरै क्वारेन्टाइनहरू छैनन्, हामीसँग दुई चारवटा क्वारेन्टाइन मात्रै छन् र फेरि सङ्ख्यात्मक रूपमा कम पनि छन्।
हजुर।
त्यस कारण चाहिँ त्यो खालको त्यति धेरै अहिले समस्या देखिएको छैन। जहाँ जहाँ त्यस्तो खालको समस्या देखियो त्यहाँ चाहिँ हामीले खाली गरिसक्यौँ।
तुरुन्त तपाईँहरूले काम गरिहाल्नुहुन्छ समस्या देखिएको ठाउँमा।
हजुर हजुर हजुर।
जस्तो क्वारेन्टाइन सँगसँगै अब आइसोलेसनको पनि कुरा गरौँ, आइसोलेसनको अवस्था कस्तो छ गाउँपालिकामा?
हामीले आइसोलेसन वार्ड नम्बर 5 को जनकल्याण माध्यमिक विद्यालयलाई क्वारेन्टाइनको आइसोलेसनको हामीले व्यवस्थापन गरेका छौँ।
हजुर।
त्यसमा हाम्रा 12 बेड छन्, अहिले 12 बेड छन् र त्यसमा अहिले 5 जना कोरोना पोजिटिभका मानिसहरू त्यहीँ हुनुहुन्छ र उहाँहरूको खानपिनको व्यवस्था हामीले गरेका छौँ। बिजुलीको व्यवस्था पनि छ, राम्रो छ। अहिले हामी स्वयंसेवक पनि राखेका छौँ, जो अब बाहिरका मान्छेहरूको एउटा चाहिँ मनोवैज्ञानिक एउटा त्रास छ नि, त्यस कारण चाहिँ त्यो त्रासलाई कम गर्नको लागि र उनीहरूलाई बाहिर जान नदिनको लागि हामीले स्वयंसेवक पनि राखेका छौँ र अब निरन्तर प्रहरीहरू पनि चाहिँ त्यहाँ हेर्ने बुझ्ने अनि त्यहाँको चाहिँ सुरक्षाको व्यवस्था गरिराख्नु भएको छ।
हजुर।
यसमा अहिले त्यसमा कुनै त्यस्तो चाहिँ समस्याहरू देखा परेको
जस्तो अब तपाईँहरूलाई पनि एउटा यो 50 बेड कम्तीमा पनि हरेक स्थानीय तहमा चाहिँ बनाउनु पर्ने भन्ने कुराहरू जुन रहेको थियो होइन, त्यतापट्टि हामीले ध्यान दिएको छैनौँ।
एकदम 50 बेड त नभनौँ, हामी जसरी चाहिँ हामी तुरुन्तै त्यो बेड बनाउन सक्छौँ र बनाइराखेका छौँ। हामीसँग अलरेडी नै हामी जुन बेला चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ त्यति बेला नै हामीले 12 बेड निर्माण गऱ्यौँ र त्यति बेलाकै 12 बेड हामीसँग अझै छँदैछन् र पाँचजना छन्, त्यो पुरा फुलफिल छ र अझै पनि खाली पनि बेड छ।
हजुर
हामीले त्यसमा कुनै समस्या पर्दैन हामीसँग।
हजुर। जस्तो सर, अब क्वारेन्टाइनबाट घर फर्किएकाहरूको हकमा पनि कोरोना देखियो भन्ने धेरै पछिल्लो समयमा सबैभन्दा बढी समाचार हुने भनेको ती समाचारहरू बढी आइरहेका छन्, ती खबरहरू बढी आइरहेका छन्। अब त्यसको लागि पनि एउटा कन्ट्याक्ट ट्रेसिङ भएन होइन, कन्ट्याक्ट ट्रेसिङको एउटा ग्रुप गठन गर्नुपर्ने या ग्रुप नै बनाउनु पर्ने भन्ने खालको एउटा आवाज पनि आएको थियो। तपाईँको गाउँपालिकामा तपाईँले चाहिँ कन्ट्याक्ट ट्रेसिङका लागि या त्यसरी कुनै पनि व्यक्तिमा सङ्क्रमित भयो त्यो व्यक्ति कहाँ छ के छ भन्नको लागि त्यो टिम चाहिँ बनाउनु भएको छ कि छैन?
त्यो टिम हामीसँग त्यस्तो टिम चाहिँ छैन, तर चाहिँ हामीसँग डाटा पनि छ र त्यो डाटा वार्ड अध्यक्षज्यूहरूसँग छ। त्यो कहाँ बसिरहेछ, के गरिरहेछ, त्यसको बारेमा हामीले खास गरी अहिले चाहिँ हाम्रो गाउँका भलमन्साहरू हुनुहुन्छ, त्यो भलमन्सा मार्फत नै हामीले त्यो रिपोर्ट लिइराखेका छौँ।
हजुर।
त्यो मान्छे कहाँ गयो, के गरिरहेछ, कहाँ खाइराखेको छ, के गरिरहेछ भन्ने कुराहरू त्यो भलमन्साहरूको मार्फत चाहिँ हामीले जुन गाउँका मान्छेहरू छन् त्यही गाउँका भलमन्सालाई बोलाएर तपाईँ चाहिँ यो मान्छेहरूलाई हेर्नुहोस्, रेखदेख गर्नुहोस्, केयर गर्नुहोस् र रिपोर्ट दिनुहोस् भनेर हामी वार्ड अध्यक्ष र भलमन्सा मार्फत त्यो काम गरिरहेका छौँ।
भनेपछि त्यहाँनिर कुनै पनि अवस्थामा यो समन्वय नभएको कारणले गर्दाखेरि, उहाँहरूसँग कन्ट्याक्ट नभएको कारणले गर्दाखेरि भोलि त्यो विकराल समस्या आउन सक्ने छैन।
त्यस्तो अब यस्तो पनि हुनसक्छ, यो अलिकति मान्छेहरू सबै मान्छेहरू चाहिँ सचेत हुन जरुरी छ।
हजुर।
यो कोरोना भन्ने त अब के केबाट सर्छ, कसरी सर्छ भन्ने कुरा त अहिले कसैले चाहिँ पत्ता लगाउनै सकेकै छैनन्।
हो।
कसैले कहाँबाट कसैले के कसरी सर्छ भन्ने कुराहरूमा मेन कुरा त मान्छेको यो प्रतिरोधात्मक क्षमताको कमीले पनि हुनसक्छ। त्यसकारण चाहिँ अब हामी अहिले त कोरोनासँग पनि धेरै मान्छेहरू धेरै चाहिँ यहाँ हामी जितिसकेका छौँ भन्ने लाग्छ।
हजुर।
जस्तो स्वास्थ्य कर्मीहरू त्यही क्वारेन्टाइनमा बस्नु भएको छ, सँगसँगै बस्नु भएको छ, चेक गरेर राख्नु भएको छ, उहाँहरू चाहिँ कोरोनासँग जित्नु भएको छ भन्ने पनि लाग्छ। अर्कोतिर जो मान्छेहरू अहिले बाहिर छन् त्यसलाई धेरै घुलमिल हेलमेल पनि धेरै चाहिँ यस्ता चाहिँ जो क्वारेन्टाइनबाट बाहिर गएका छन् ती सबै अहिले काममै व्यस्त छन्, त्यस कारण चाहिँ जितिसकेका छन् भन्ने लाग्छ। र त्यस्तो चाहिँ अझै अब मलाई लाग्छ अब सङ्क्रमणको अवस्था यदि त्यसो भयो भने त मलाई लाग्छ हाम्रो एउटा सामुदायिक रूपमा जुन कोरोना पसिसकेको छ, सङ्क्रमित भइसकेको छ, यो समुदायले तहसनहस पार्न सक्छ।
हजुर।
त्यसकारण चाहिँ त्यसबाट चाहिँ सचेत हुन अनिवार्य जरुरी छ र यो जनचेतना फैलाउनको लागि हामी सुरुदेखि लागेका छौँ, अहिले पनि लाग्दैछौँ र भनिराखेका छौँ। तर अलि अब सुरु सुरुमा एउटा मान्छे, एउटा कोरोनाबाट मान्छे चाहिँ सुरुको चरणमा उसले चाहिँ उपचार गयो भएर चाहिँ फर्किँदाखेरि उसलाई धेरै स्वागत गरियो होइन, फुलमाला सहित अनि गाडीमा लिएर गयौँ। लास्टमा यति धेरै सङ्क्रमित भए आज त सब कसैलाई वास्ता पनि छैन, परवाह पनि छैन। त्यस कारण चाहिँ यो अवस्थाले गर्दाखेरि मलाई लाग्छ अब कोरोनासँग सबैले जुझ्दै लड्दै जित्दै हामीले काम गर्नुपर्छ।
हजुर।
देखियो भने तुरुन्तै स्वास्थ्य चौकीमा जानुपर्छ, यस्ता सङ्क्रमण नहोस् भनेर त्यो सचेत सबैले हुनुपर्छ भन्ने चाहिँ म आग्रह पनि गर्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्।
हजुर, हामीसँग हुनुहुन्थ्यो कैलारी गाँउपालिकाका अध्यक्ष लाजु राम चौधरी। उहाँसँगको कुराकानी तपाईँहरूको माझमा राखि नै सकेको छु र यो सँगसँगै अर्को जानकारी पनि गराइहाल्छु कि म यति बेला सरकारले दिने भयो बालबालिकालाई झाडापखाला विरुद्ध खोप भनेर पनि यो समाचार मसँग आएको छ र तपाईँहरूलाई जानकारी गराइहाल्छु। सरकारले पहिलो पटक झाडापखाला रोक्नका लागि खोप दिने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जन्मेदेखि 5 वर्ष मुनिका बच्चालाई झाडापखाला विरुद्ध खोप रोटाटिक्स दिने भएको हो। महाशाखाका बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले झाडापखालाबाट वर्षेनी बालबालिकाहरूको मृत्यु हुने गरेकाले त्यसलाई रोक्न उक्त खोप दिने तयारी चाहिँ थालिएको बताइएको छ भनेको छ भने उहाँका अनुसार वर्षेनी 3,50,000देखि 4 लाख बालबालिकालाई झाडापखाला लाग्ने र तीमध्ये 9% बालबालिकाको मृत्यु हुने गरेको छ। बालबालिकामा पखाला लाग्ने 40% रोटा भाइरसका कारणले हुने भएकाले उक्त खोप दिन थालिएको हो भने 60% अन्य भाइरस, परजीवी, जीवाणु जस्ता कारणले हुने गर्छन्। उनका अनुसार रोटाटिक्स यही असारभित्र सुरु गर्नका लागि 7वटै प्रदेश हुँदै सबै जिल्लामा पठाइसकेको छ र सरकारका 16,000 खोप केन्द्रबाट नियमित स्वास्थ्य स्वयंसेविकाले बालबालिकालाई यो खुवाइनेछ। र सँगसँगै अर्को कुरा भनेको बालबालिकालाई उक्त खोप पहिलो पटक 6 हप्तामा र दोस्रो पटक 10 हप्तामा खोप खुवाइने गरिन्छ। खोपको मात्रा 1.5 मिलिमिटर हुन्छ र यो जानकारी मैले तपाईँलाई दिएको छु। यदि तपाईँ पनि आफ्नो बालबालिकालाई झाडापखाला विरुद्धको खोप दिन चाहनुहुन्छ भने सचेत भएर बस्नुहोला। असार महिनाभित्र यो खोप दिने तयारी भइरहेको भन्ने जानकारी तपाईँहरूको माझमा राखेँ। यति बेला कार्यक्रममा हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज।
सुन्दै छोटो ब्रेक।
मेरो नाम चाहिँ रोहित हो र कार्यक्रमको नाम हो सुनिरहनु भएको तपाईँले शुभप्रभात। हामी 8:15 बजेदेखि 9 बजेसम्म हरेक बिहानी शनिबार बाहेक हप्ताको 6 दिन तपाईँ सँगै रहने गरेका छौँ। आज दिनको विषयमा पनि कुरा गरेको छैन मैले, त्यो जानकारी पनि तपाईँलाई गराइहाल्छु। आज मिति 2077 साल असार महिनाको 12 गते शुक्रबार हो। आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस पनि रहेको छ र लागु पदार्थ सेवन गर्नु तपाईँलाई आफ्नो ज्यानलाई आफै जोखिममा पार्नु हो र त्यसैले लागु पदार्थ सेवन नगरौँ र नगराउँ यही भन्छु। र सँगसँगै अर्को जानकारी तपाईँलाई दिइहाल्छु। यति बेला एउटा खबर आएको छ, वनबाट ल्याएको च्याउको तरकारी खाँदा 5 जना बिरामी भन्ने कुरा। अब बर्खा लाग्यो, बर्खामा जङ्गली च्याउहरू फुट्ने बेला भएको छ र यो च्याउ हामीले चिनेका हुँदैनौँ धेरैले, होइन? अब कस्तो च्याउ खाँदाखेरि हामीलाई राम्रो हुन्छ र कस्तो च्याउ विषादी पर्छ भन्ने जानकारी नहुँदा वर्षेनी यस्ता खालका दुःखद खबरहरू हामीले सुन्नु परेको हुन्छ। त्यसैले यी दुःखद खबरहरू सुन्नभन्दा यी दुःखद खबरहरू तपाईँले सुन्ने या तपाईँमा हुनुभन्दा त्यसैले हामी यो जङ्गली च्याउको पछाडि नलागौँ। च्याउ खानु पर्यो भने पनि घरमा बनाइएको च्याउ पनि हुनसक्छ, होइन? त्यसैले चिनेर मात्रै च्याउ खाने गरौँ। जङ्गली च्याउ खाँदाखेरि हामी त्यति धेरै जानकार हुँदैनौँ, कुन च्याउ विषादी, कुन च्याउ चाहिँ स्वास्थ्यका लागि राम्रो हो भन्ने जानकारी नहुँदाखेरि यस्ता खालका दुःखद घटनाहरू हुन्छन्। त्यसैले नजानिकन नचिनिकन जङ्गलबाट ल्याएका कुनै पनि सामानहरू या कुनै पनि सागहरू, कुनै पनि तरकारीहरू जुन तपाईँले युज गर्नुहुन्छ त्यो तरकारी सेवन नगरौँ, जसले तपाईँको ज्यानै जाने जोखिम बढी हुन्छ। यो जानकारी पछि अब अर्को जानकारी दिइहाल्छु म तपाईँहरूलाई। कोभिड-19ले विश्व अर्थतन्त्र करिब 5% ऋणात्मक भनेर चाहिँ यो खबर चाहिँ प्राप्त भएको छ। जारी सङ्कटबाट विश्वले सन् 2020 र 2021मा कुल 125 खर्ब डलर गुमाउनेछ। सँगसँगै विश्व बैंकले 5.2 र ओइसिडीले 6% ऋणात्मक हुने प्रक्षेपण गरेका छन् भनेर यो जानकारी प्राप्त भएको छ। र अर्को जानकारी भनेको यहाँनिर छ, PCR को रिपोर्ट नआउँदै घर भनेर यो बाजुराको खबर हो। जिल्लाको बुढीगङ्गा नगरपालिकाको क्वारेन्टिनमा बसेका 18 जना कोरोना संक्रमितलाई घर पठाइएको छ। संक्रमितमा 14 दिनसम्म कुनै पनि लक्षण नदिएको भन्दै संक्रमितलाई घर पठाइएको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। सँगसँगै बुढीगङ्गा नगरपालिका 1 धुलार सैन क्वारेन्टाइनमा बसेका 17 जना र वडा नम्बर 2 बसन्त प्राविको क्वारेन्टाइनमा रहेकी एक संक्रमितलाई नगरपालिकाले घर पठाएको हो भनिएको छ। अब हामी घर त गयौँ, होइन? घर गइसकेपछि घरको परिवारसँग पनि तपाईँको घुलमिल पक्कै हुनेछ। यसरी घुलमिल गर्दाखेरि त्यहाँनिर तपाईँले कुर्नु भएको, त्यहाँनिर तपाईँले अहिलेसम्म सावधानी अपनाउनु भएको त्यसको कुनै तुक हुने छैन। त्यसैले आफू र आफ्नो परिवार र आफ्नो समुदायलाई बचाउनको लागि तपाईँ हामी अलगै हौँ, तपाईँ हामी सामाजिक दूरी कायम गरौँ, तपाईँ हामी आफू र आफ्नो विषयवस्तुभन्दा बाहिर नजाउँ। अर्थात् आफू र आफूभन्दा बाहिर जाँदाखेरि त्यहाँनिर हामीले दुर्घटना हुन सक्छ। त्यो दुर्घटना भनेको हाम्रो मृत्यु नै हुन सक्छ र हामी मात्र होइन, एउटा समाजमा पनि त्यसले चाहिँ एउटा नराम्रो म्यासेज दिनेछ। त्यसैले तपाईँलाई समाजले राम्रो नजरले हेर्नेछ, तपाईँलाई परिवारले राम्रो नजरले हेर्नेछ। त्यसैले लुकीछुपी तपाईँ त्यसरी नगइदिनुहोस्, लुकीछुपी तपाईँ त्यसरी नबसिदिनुहोस्, किनभने तपाईँको उद्धार गर्ने सरकारको दायित्व हो, तपाईँको उद्धार गर्ने परिवारको दायित्व हो, तपाईँको उद्धार गर्ने हामी सबैको दायित्व हो। त्यसैले आफूमा भएको समस्याहरू छ भने सबैसँग सेयर गरौँ, के कस्तो छ, तपाईँहरू बसिरहेको क्वारेन्टाइनको अवस्था कस्तो छ। तर यसरी भागेर लुकेर या अब कसैले पठाएर पनि गएर पनि हामी गाउँमा डुल्ने, घरमा सबैसँग मिल्ने, अब यो त बाजुराको खबर त सबैजनामा यो 14 जनाको कुरा जुन छ, 18 जनाको कुरा र उहाँहरू PCR positive आएर पनि जानुभएको छ र यो अवस्थाले चाहिँ त्यहाँनिर विकराल रूप ल्याउँछ भन्नेमा कुनै मत नै छैन, पक्कै पनि ल्याउनेछ र नल्याओस्, हामी यही कामना गर्छौँ। र अर्को जानकारी म तपाईँहरूलाई दिइहाल्छु, लिभरपुलले 30 वर्षे पर्खाइलाई टुङ्गाएको छ। प्रिमियर लिगको उपाधि चाहिँ जितेको छ 30 वर्षपछि। शीर्ष लिगको उपाधिका लागि लिभरपुलको 30 वर्षको पर्खाइ समाप्त भएको छ। लिभरपुलले यो सिजनको इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि उचाल्ने पक्का भएको छ। लिग अन्तर्गत बिहिबार राति भएको खेलमा दोस्रो स्थानको म्यान्चेस्टर सिटी चेल्सीसँग 2-1 ले पराजित भएपछि लिभरपुलले उपाधि पक्का गरेको हो भनेर यो जानकारी प्राप्त भएको छ। र सँगसँगै मौसमको कुरा पनि गरौँ। बाहिर घुम्म परेको बादल छ, आकाशतिर बादल देखिरहँदाखेरि पानी पर्ने सम्भावना के छ, कस्तो छ भन्ने जानकारी तपाईँहरूलाई दिइहाल्छु। अबको 3 दिन देशभर मौसम मनसुन सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशैभरिका धेरै ठाउँमा पानी परिरहेको छ भने केही ठाउँमा ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1, 2 र सुदूरपश्चिमका केही ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको छ। यस्तै राति प्रदेश 1 र 2, प्रदेश 5 र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। यो जानकारी सँगसँगै अब भने हामीले पनि बिदा माग्नुपर्ने हुन्छ। धेरै साथीहरूले मलाई म्यासेजहरू हाम्रो फेसबुक भिडियोबाट चाहिँ दिइरहनु भएको छ र जोडिनु भएको छ। हरिश कुँवर जोडिनु भएको छ, हिरालाल कुस्मी पनि जोडिनु भएको छ, लाल सोनी पनि जोडिनु भएको छ, जनक साउद पनि जोडिरहनु भएको छ, लोकेन्द्र चन्द्र ठकुरी पनि जोडिरहनु भएको छ, लगायतका अन्य थुप्रै साथीहरू हामीसँग जोडिनु भएको छ। सबैलाई सुनेर अनि हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस्त, नमस्ते।